दर्शक वृन्द, दशैंको मुखैमा रुकुमबाट दाङको तुलसीपुरतर्फ आउँदै गरेको फोर्स गाडी दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 2 जना सख्त घाइतेहरूको उपचार हुँदै चालक भने फरार। दर्शक वृन्द नमस्कार, म वीरेन्द्र घरती अहिले सल्यानको कपुरकोट गाउँपालिकाको यो चोरखोला भन्ने स्थानबाट तपाईँ माझ बोलिरहेको छु र यहाँबाट आज अत्यन्तै दुःखद खबर तपाईँहरूको माझमा राख्दैछु। यो दशैंको मुखैमा रुकुमबाट दाङको तुलसीपुरतर्फ आउँदै गरेको फोर्स गाडी दुर्घटना हुँदा घटनास्थलमै 3 जनाले ज्यान गुमाएका छन् भने 2 जना सख्त घाइते भएका छन्। प्रहरीका अनुसार फोर्स गाडी करिब 3:45 बजेतिर दुर्घटना हुन पुगेको भन्ने जानकारी आएको छ। गाडीमा 6 जना सवार थिए, चालक अहिले फरार छन्, 2 जना घाइते, 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। दर्शक वृन्द, यहाँनिरबाट गाडी तल 81 करिब पनि 60 मिटर तल खसेको हुन सक्ने हामीले अनुमान गरेका छौँ। यो गाडी यहाँबाट यसरी खसेर तल पुगेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै गाडी छेद विच्छेद अवस्थामा छ। यो अत्यन्तै दुःखद खबर हो। यो दशैंको मुखैमा यसरी दुर्घटना हुँदै गर्दाखेरि सारा नेपालीलाई साँच्चीकै दुःख तुलाएको छ। यो दुःखको अवस्थामा पनि हामी यो घटनाको जानकारी दिनका लागि घटनास्थलमा छौँ।
मेरो नाम राधिका एरी।
यो घटना कति बेला भएको जानकारी पाउनु?
मैले पनि त्यस्तै कति बजेतिर 5:30 बजेतिर चाहिँ मैले एउटा भिडियो हेरेँ राति मोबाइलमा बिहान। अनि भिडियो हेर्दाखेरि कहाँको घटना भएछ भन्दाखेरि चाहिँ चोरखोला भन्ने कुरा आयो। आइसकेपछि म डाइरेक्टै सही साहबलाई फोन गरेको थिएँ। अनि गर्दाखेरि चाहिँ अहिले भर्खरै भयो हो, हामी चाहिँ यहीँ उद्धार कार्यमा छौँ भनेर सही साहबले भन्नुभएको थियो। अनि त्यसपछि म चाहिँ तुरुन्त घरदेखि निक्लेर पसलमा आएँ। आइसकेपछि चाहिँ वडा अध्यक्षलाई फोन गरेँ। फोन गरिसकेपछि वडा अध्यक्ष र म तुरुन्त यहीँ घटनास्थलमा आइपुग्यौँ। हामी आउँदा चाहिँ एउटा लास चाहिँ बाटोमा ल्याइसक्नु भएको थियो। सुरक्षाकर्मी लगायत उपस्थित सम्पूर्णले बाटोमा ल्याइसक्नु भएको थियो र अर्को लास चाहिँ बाटोमा ल्याउँदै हुनुहुन्थ्यो, तल भिरबाट ल्याउँदै हुनुहुन्थ्यो। अनि हामी पनि यहीँ संलग्न भयौँ। अनि बुझ्दै जाँदाखेरि चाहिँ जुन गाडी चाहिँ रुकुमबाट घोराइ जान लागेको फोर्स गाडी, अनि त्यही फोर्स गाडीमा चाहिँ बुझ्दाखेरि पहिला चाहिँ 5 जना भन्ने थियो, सवारी चाहिँ 5 जना हुनुहुन्छ भन्ने थियो। पछि चाहिँ चेकिङ गर्दाखेरि चाहिँ ड्राइभरसँग चाहिँ 6 जना रहनुहुने रहेछ त्यो गाडीमा। अनि त्यसपछि 6 जना मध्येमा ड्राइभर चाहिँ भागेर अन्तै लुकेर बसेको। हामीले सबै लास चाहिँ बाटोमा ल्याइसकेपछि के भयो भने सहचालक र चालक चाहिँ कुन हो भन्दाखेरि चाहिँ अलिकति त्यहाँ गाह्रो नै भइरहेको थियो पत्ता लगाउनलाई। त्यसपछि चाहिँ सबै ठाउँ कन्ट्याक्ट गर्दाखेरि उता रुकुमको अध्यक्षज्यू पनि आउनुभएको थियो। अनि सबै ठाउँ कन्ट्याक्ट गर्दाखेरि चाहिँ ड्राइभरलाई साउको सम्पर्कमा लिएर चाहिँ साउले फोन गर्नुभएपछि अनि त्यो साउले के भन्नुभयो भने ड्राइभर त्यहीँ जङ्गलमै कतै हुनुहुन्छ, अहिले चाहिँ त्यहाँ आउन सक्नुहुन्न, म आएर चाहिँ त्यहाँ प्रहरी सामु बुझाउँछु भन्ने कुरा चाहिँ गर्नुभयो। अनि अहिले चाहिँ अब लासहरू एम्बुलेन्स मगाएर अब सल्यान खलङ्गा पोस्टमार्टमको लागि लग्नलाई तयार गरिराखेका छौँ।
जस्तै तपाईँ यहाँ घटनास्थलमा आउँदाखेरि घटनास्थलको अवस्था कस्तो थियो, के के भइरहेको थियो, कस्तो अवस्थामा थिए लासहरू र घाइतेहरूलाई कसरी उद्धार गरियो?
हामी आउँदा चाहिँ यहाँ बाहिरको मान्छे त सामान्य थोरै मात्रामा मात्रै हुनुहुन्थ्यो। अब गाडी रोक्ने हेर्ने जाने क्रममा भइरहेको थियो। अब सहयोग चाहिँ अब स्थानीय पनि अलि खबर ढिलो पाएको हुनाले स्थानीय पनि अलि कम उपस्थित हुनुहुन्थ्यो र पछि स्थानीय आउनुभयो। अनि हामी आए लगतै वडा अध्यक्ष पनि स्वयं घटनास्थलमा गएर त्यो लासहरू माथि ल्याउने काममा चाहिँ सक्रिय बन्नुभयो। बिरामी जुन घाइते हुनुहुन्छ, घाइतेहरू चाहिँ हामीले देख्न पाएनौँ। घाइतेहरू चाहिँ गइसक्नु भएको थियो। हामी आउँदाखेरि चाहिँ घाइतेहरू चाहिँ यहाँबाट डाइरेक्टै अञ्चलमा लगेर अञ्चलबाट चाहिँ सामान्य उपचार गरेर चाहिँ रिफर गरिएको छ भन्ने चाहिँ खबर आएको छ। अहिले बुझ्दै गर्दाखेरि अब कोहलपुर लगिएको छ र घाइतेहरूको अवस्था गम्भीरै छ भन्ने मैले चाहिँ जानकारी पाएको छु।
जस्तै मृतक शवहरू र घाइतेहरू गाडीसँगै तल पुग्नु भएको रहेछ कि माथि नै रोकिनु भएको रहेछ, के रहेछ, तपाईँले के देख्नुभयो?
यस्तो रहेछ, जुन 3वटा लास छ जम्माजम्मी, 3वटा लासहरूमा एकजना आमाको लास पनि माथि नै झुन्डिएको अवस्थामा थियो। अनि त्यसपछि अर्को एकजना प्रकाश केसी भन्ने त्यहाँको पनि अलि माथि नै छ भन्ने कुरा आयो। अनि एकजना जुन त्यहाँको नाम ठ्याक्कै थाहा भएन मलाई, उहाँ चाहिँ गाडीसँगै उहाँ तल पुग्नु भएको रहेछ। त्यो कुरा चाहिँ जानकारी आएको छ।
जस्तो मृतकहरू उहाँहरू के साइनो लाग्छ, उहाँहरू नजिकै भन्ने कुरा
साइनो उहाँहरूको चाहिँ एउटै परिवारको हुनुहुँदो रहेछ। जे पनि घर परिवार एउटा घरको नभए पनि भाइपट्टि, सबै भाइपट्टि, अब भाइपट्टि नै हो, केसी सबैजना केसी नै हुनुहुँदो रहेछ। अनि आमालाई बिरामी भएको आमालाई चाहिँ उपचार गर्न लग्दै गर्दा, नेपालगञ्ज लग्दै गर्दाखेरि जुन छोरी र छोरा चाहिँ घाइते भएर उहाँ अगाडि गइसक्नुभयो, रिफर भइसक्यो त्यहाँहरूको। आमा चाहिँ यहीँ बित्नुभयो। अनि जुन आमा बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ यहीँ बित्नुभयो।
जुन आमा बिरामी हुनुहुन्थ्यो उहाँ,
छोराछोरी चाहिँ जुन हस्पिटल लग्न लागेको छोराछोरी चाहिँ उहाँहरू एकदम घाइते भएर उहाँहरूलाई नेपालगञ्ज रिफर गरिएको छ।
जस्तो मृतकहरू यहाँ आउँदाखेरि चाहिँ अन the spot death भइसकेको थियो अथवा केही सास केही प्राणहरू केही चोटहरू पनि एकदम अनुहारमा देखियो।
सास थिएन, डेट भइसकेको थियो। हजुर, चोटहरू लागिरहेछ। प्रायको जुन मृतकहरू हुनुहुन्छ त्यहाँहरू मध्येमा प्रायको चोट चाहिँ टाउकोमै लागिरहेछ सबैजनाको। एकजनाको चाहिँ खुट्टा पनि भाँचिने र हातहरू त्यो सबै भइरहेछ। प्रायको चाहिँ टाउकोमै चोट लागिरहेछ।
जुन आमालाई उपचारको लागि लाँदै हुनुहुन्थ्यो दुईजना, उहाँहरू चाहिँ घाइते हुनुहुन्थ्यो तर आमाको चाहिँ डेथ भयो।
हजुर, दुईजना घाइते हुनुहुन्छ। हजुर, आमाको डेथ भयो।
उहाँसँगै आउनुभएको अन्य दुईजना चाहिँ त्यो मृतक आमाको।
उहाँहरू पनि एउटै परिवारको हुनुहुन्छ अरे। जस्तै अब भाइपट्टिको नातागोता पर्ने, अब छोरा नाति या कि त्यस्तै केही पर्नुहुन्छ। अब मलाई ट्याक्कै यही हो भन्ने कुरा चाहिँ मलाई पनि ख्याल भएन। तर आफ्नै छोराछोरी चाहिँ घाइते भएर उहाँहरू नेपालगञ्ज हुनुहुन्छ।
घटना तपाईँले कति बेला थाहा पाउनुभयो सर?
मैले घटना बिहान 5 बजे थाहा पाएको थिएँ।
तपाईँ यहाँ कति बेला आइपुग्नुभयो?
म चाहिँ 6 बजे यहाँ आइपुगेँ। हामी हाम्रो 3 नम्बर वडाको कार्यपालिका सदस्य लगायत वडा सदस्य म, हामी चाहिँ 6 बजे यहाँ आइपुगेका थियौँ। त्यसपछि यहाँ प्रहरीहरूले चाहिँ तल चाहिँ अब लासहरू चाहिँ माथि ल्याउने काम गरिराख्नु भएको थियो। हामी पनि एउटा लास चाहिँ माथि आइपुगेको थियो। त्यसपछि अरू बाँकी चाहिँ हामी पनि त्यो चाहिँ कार्यमा चाहिँ त्यो लास माथि ल्याउने कार्यमा चाहिँ लाग्यौँ हामी सँगसँगै। र यहाँ विशेष गरेर चाहिँ मैले सुनेअनुसारले बिहान 3:45 बजे यो गाडी चाहिँ तलतिर खसेको भन्ने सुन्नमा आएको थियो। र प्रहरीलाई सम्पर्क गर्दा हामीले चाहिँ अब बाहिरबाट कुराहरू सुन्यौँ र प्रहरीलाई सम्पर्क गर्दा फोन रिसिभ नभइसकेपछि हामी सुनेकै आधारमा चाहिँ यहाँ आइपुग्यौँ र यो उद्धार कार्यमा हामी पनि खट्यौँ। र त्यहाँ चाहिँ सवार चाहिँ यो गाडीमा सवार चाहिँ रुकुमबाट चाहिँ दाङ जाँदै रहेछ र सबै चाहिँ सवार गाडीमा चाहिँ 6 जना हुनुहुँदो रहेछ र एकजना ड्राइभर चाहिँ गाडीबाट हाम फालेर भागेको र यतै कतै यही आसपासमै भएको कुरा चाहिँ जानकारीमा आएको छ। र उहाँले के भन्नुभएको छ भने म आफ्नो गाडीको साउ नआउँदासम्म म चाहिँ सम्पर्कमा आउँदैन, साउ आइसकेपछि प्रहरीको सम्पर्कमा आउँछु भन्ने कुरा आएको छ। र दुईजना घाइते, सख्त घाइतेलाई चाहिँ तुलसीपुरतिर रिफर गरिएको थियो हामी आउँदा, र बाँकी तिनजनाको चाहिँ मृत्यु भएको छ।
तपाईँ यहाँ 6 बजेतिर घटनास्थलमा आइपुग्नुभयो। घटनास्थलको प्रकृति हेर्नुभयो तपाईँले, के खास कसरी चाहिँ दुर्घटना भएको अनुमान लगाउनु भयो तपाईँहरूले?
सायद यो दुर्घटना चाहिँ ड्राइभर अब रातिको यात्रा भएको हुनाले अब ड्राइभर निदाएर चाहिँ गाडी फाल्यो कि भन्ने चाहिँ अब आशंका हामीलाई चाहिँ छ।
यो सडकदेखि कति तल चाहिँ खसेको रहेछ?
यो चाहिँ 45 मिटर जति चाहिँ तल खसेको छ यो गाडी र हामी तलै पनि पुग्यौँ र त्यो गाडीको अवस्था सबै कुरा हेरियो र त्यो लास माथि ल्याउने उद्धार कार्यमा पनि सहभागी भइयो। त्यही नै हो। दुईजना घाइते हुनुहुन्छ, एकजना चाहिँ ड्राइभर चाहिँ त्यो गाडीबाट हाम फालेर माथिबाटै हाम फालेर चाहिँ अब यतै कतै अब लुकेर बसेको भन्ने चाहिँ सूचना आएको छ, त्यसरी फोन आएको छ र बाँकी 3 जना चाहिँ मृत्यु भएको छ।
हामीले जो मृतक र घाइतेहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकै घर परिवारको भन्ने चाहिँ जानकारी पायो, के रहेछ हजुरले बुझ्नुभयो?
मैले त्यो बुझेअनुसारले चाहिँ जो दुईजना हुनुहुन्छ, जो घाइते हुनुहुन्छ दुईजना, त्यो दुईजना चाहिँ त्यो जो बिरामी लिएर आउनु भएको रहेछ र आफ्नो चाहिँ हजुरआमा हुनुहुँदो रहेछ। त्यो हजुरआमा लिएर जाँदै गर्दा हस्पिटल जाँदै गर्दा चाहिँ अब उहाँहरूको चाहिँ दुईजना घाइते हुनुहुन्छ र आफ्नै काकाको छोरा को चाहिँ मृत्यु भएको छ यहाँ।
अब के भन्नुहुन्छ त यो घटनालाई लिएर? यो दशैंको मुखैमा अत्यन्तै दुःखद घटना घटेको छ। तीन तीनजनाले घटनास्थलमै ज्यान गुमाउनु भएको छ, दुईजना एकदमै सख्त घाइते हुनुहुन्छ।
यो चाडबाडको बेलामा चाहिँ यो यात्रा गर्दाखेरि जोखिमपूर्ण यात्रा नगर्न हुन र झुन्डिएर र प्रहरीले विशेष गरेर के छ भन्दा प्रहरी छेउमै पुग्दाखेरि त्यो अथवा ट्राफिकको छेउमा पुग्दाखेरि त्यो चाहिँ अब जो झुन्डिएर के चाहिँ एउटा यात्रा गरिराख्नु भएको हुन्छ, उहाँहरू चाहिँ त्यो पुलिसको छेउमा चाहिँ झर्ने र केही मिटर पर गइसकेपछि केही ठाउँको पर दूरीमा चाहिँ गएर चाहिँ अब त्यही गाडीमा झुन्डेर चाहिँ यात्रा गर्नुहुन्छ। यो जोखिमपूर्ण यात्रा नगर्न हुन सबैमा चाहिँ आग्रह गर्न चाहन्छु।